सभाका सभापति कामरेड, नेतागण, उपस्थित हुनुभएका युवा कमरेडहरू, हार्दिक अभिवादन। मलाई चाहिँ यो शुभकामना भाषण भन्नुभयो होइन, नाइ के अरे नारायणजीले उद्घाटन भाषण गर्नुहुन्छ भनेको भए हुन्थ्यो। मैले चाहिँ 3 गते सुन्यो। अब तपाईहरु धेरैजनालाई के लागेको हुनसक्छ भने प्रमुख अतिथि भइखाएको यो बुढो मान्छेले यत्रो लामो भाषण सुन्दा सुन्दा दिक्क भएका हामीलाई अझै कति घन्टा बोर गर्छ होला भनेर दिकदार लागेको होला। मैले चाहिँ तपाईहरुमाथि अन्याय गर्दिनँ भन्ने पहिले वचनबद्धता व्यक्त गर्दछु र आफ्नो कुरा अगाडि बढाउँछु। यो गएको वैशाख 3 गते भन्दा अगाडि मलाई यो उद्घाटन गर्न लगाएको, भाषण गर्न लगाएको भए म हट र र र र र र गरेर भाषण बोल्थेँ हेर्नुहोस्। तर 3 गते पछाडि खोटाङ जिल्लाको धापलाङ घाटबाट बसेर ऐश्वर्य खर्कसम्म जाँदा मेरो बोल्ने यस्तो चाहिँ भाषण गर्ने तागत सम्पूर्ण हराएको छ। हो, सुनियो पछाडि मेरो भाषण गर्ने तागत कम भएको छ। किन कम भएको छ थाहा छ तपाईँहरूलाई? हामी ठुला नेता भनेकाहरू उर्ली उर्ली भाषण गरिरहेका छौँ। आफूलाई खुब विकासे नेता भनेर विकासको निम्ति यहाँ गरे त्यहाँ गरे भनिरहेका छौँ। गाउँघर पुरै रित्तो भइसकेको छ। हामीले गाउँ रित्तो बनाउने काम गरिरहेका छौँ कि भन्नेमा मलाई पनि डर लागेको छ। म पनि मक्ख परिरहेको थिएँ विकासे नेताहरूले यहाँ पनि विकास भयो, त्यहाँ पनि विकास भयो, यो पनि गरे ऊ पनि गरे भन्दा खोटाङ जिल्ला त हन झिलिमिली नै भयो क्या भनेर धापलाङ घाटबाट पसेको सबै तितेपाती फुलेको भए केही देखिँदैन रहेछ। हाई स्कुलहरू 100 भन्दा कम विद्यार्थी लिएर बसेका छन्। एउटा पालिकाको एउटा वार्डमा 81 सालमा मात्र 48 घर बसाइ गयो। त्यो पालिकाको वडाध्यक्षले मलाई के भन्दै थियो भने, दाजु 84 सालसम्म हाम्रो वडै रहँदैन। अनि कसरी वडा रहँदैन? वडा त छ त भने वडा रहनलाई त मान्छे हुनु पर्यो होला नि त। कोही पनि मान्छे रहनेवाला छैन भन्छन् उनी। पालिकाहरूको भवन सिंहदरबार जस्तो बनेको छ। एउटा पालिका अध्यक्षलाई मैले भने, ओहो ओहो मित्र, भवन त पुरै सिंहदरबार जस्तै बनाउनु भएछ नि। उनले भने, म त अलिक बुढो पनि भइसकेँ नि, सबैले दाजु भन्छन् त्यहाँनिर। दाजु भवन त सिंहदरबार बनाइयो, तर यो भवनबाट सेवा लिने मान्छे नै पो नरहने भइसक्यो भन्छ। अनि त्यही पालिकाको उपाध्यक्षले एकछिन कुराकानी गरेपछि के भने भने, एउटा मान्छेले हमारी हत्या गरे हामीलाई चाहिँ, मलाई चाहिँ तिमीहरूले मोटर बाटो नखनिदिने, मलाई अपाय पारेर राख्ने भनेर गनगन गरेको गरेकै गरेपछि लुन त यसलाई पनि मोटर बाटो खनिदियो भनेर 5-6 करोड 5-6 लाख खर्च गरेर मोटर बाटो खनिदियो। मोटर बाटो खनेको भोलिपल्ट त उसले त त्यो थोत्रे दराजदेखि लिएर उसको खाट साट जम्मै ट्र्याक्टरमा हालेर बसाइ बिग्रियो। उसले त्यो मोटर बाटो त बस्नको लागि होइन, बसाइ हिँड्नलाई उसले सामान ओसार्नको लागि पो भनेर रहेछ दाजु भन्छ। हालत कहाँ पुगेछ हेर्नुहोस् त। यस्तो बेलामा हामीले यहाँ र त्यहाँ विकास गऱ्यौँ भनेर फुर्ती गरिहिँड्नु भनेको पाए त्यो एक टाढो पानीमा डुबेर मर्नु जस्तो पो लाग्यो मलाई त। हेर्नु, मलाई दिक्क लाग्यो। हाम्रो वाइसिएलका साथीहरू, हाम्रो पार्टी कमिटीका साथीहरू, हाम्रो यत्रो धेरै जनप्रतिनिधिहरू, हामी मात्रै होइन, हामीभन्दा बढ्ता विकासे हौँ भन्ने जनप्रतिनिधिहरूलाई यो परिस्थितिले लोकपा खुवाएको छ कि छैन? पक्कै लोकपा खुवाएको छ नि। अनि गाविस अध्यक्ष छ, गाविस अध्यक्षको छोराछोरीदेखि लिएर सारा काठमाडौँमा राखेको छ, ऊ यहाँ बसिरहेछ। अध्यक्षको यो टर्म सकिने बित्तिकै म त एक पुस्तेको दाजु हिँडिहाल्छु। अध्यक्षले आफूलाई एक पुस्ते ठान्छ। हेर्नुहोस्, मेरो छोराछोरी आउनेवाला छैन, अर्को पुस्ता हुनेवाला छैन, म त एक पुस्ते हो, अब त हिँड्यो। अब योचोटि अर्कोचोटि साथीहरूले टिकट पनि दिन्नन्, लडाइँ गरी गरी के टिकट लिनु यस्तो ठाउँमा। ल यस्तो एउटा वडामा, एउटा पालिकामा 7वटा वार्ड रहेछ। 7वटा वार्डको 5 जना वडाध्यक्षले चाहिँ गाह्रे बाघ दिँदै उता घर बनाउँदै रहेछन्, इटहरीतिर कसैले, कसैले काठमाडौँतिर, कसैले कहाँतिर। अनि हाम्रो जिल्लाको भविष्य के हुने? यसमा एकैजना मान्छे चाहिँ उत्साहित छ है, हेर्नुहोस्, त्यो पनि हाम्रै पार्टीको इन्द्र नारथुङ्गे भन्ने हाम्रो कामरेड चाहिँ यसमा पनि उत्साहित छ। उहाँको भनाइ के छ भने, कामरेड यो मान्छे बसे हिँड्दै जाँदैछ, ठुलो जमिन खाली हुँदै जाँदैछ, यो जमिनमा अब हामीले व्यापक उत्पादन गरेर यहाँ बस्नेहरूले चाहिँ र चयन गर्नुपर्छ भन्ने उहाँको छ। यो पनि कुरा मलाई कायदै लागिरहेछ इन्द्रजी। अनि उहाँले के भन्नुहुन्छ भने यत्रो जमिन बाँझो भयो भनेर मैले भने, उहाँ के भन्नुहुन्छ भने होइन दाजु यो पनि राम्रो छ, यसले त हाम्रो जमिनले त हाम्रो माटोले त पुनर्जीवन पाएको छ, युरिया हालेर त्यो डिएपी हालेर अनेक थोक गरेर माटो मारिसकेका थियौँ हामीले। अब 4-5 वर्ष यो बाँझो रहेर माथिबाट पात पतिङ्गर खसेर त्यहाँ कोएपछि त माटो त कस्तो रानी माटो पो हुन्छ त भन्ने उहाँको चाहिँ कुरा छ है। अनि अब यो परिस्थितिमा हामीले के गर्न सक्छौँ, यो परिस्थितिमा हाम्रो जिम्मेवारी के हुन्छ? त्यसले गर्दा म एकदम अन्यल, एकदम अप्ठ्यारोमा परेको छु र म धेरै बोल्न सक्ने अवस्थामै छुइनँ। मैले योभन्दा केही वर्ष अगाडि एउटा कविता लेखेको थिएँ। यहाँ अघि म कविता भन्नेवाला थिइनँ होइन, अघि एकजना हाम्रो वाइसिएलको कि अखिलको विद्यार्थीले कविता भनेपछि मलाई पनि ऊ बेलाको वैस याद आएर मैले पनि कविता भन्ने विचार गरेँ। यो कविता लेख्दाखेरिमा मान्छेले धेरै मलाई गाली गरेका थिए। त्यो कविता लामो, सबै कविता भन्दिनँ म, राम्रो पनि छैन, 4 लाइन मात्रै भन्छु। मैले कविता के लेखेको थिएँ भने, अलिकति बैस नुन खेप्न बेलटार झरेको छ, अलिकति बैस सुन खोज्न अरब पसेको छ, अलिकति बैस नुन खेप्न बेलटार झरेको छ, अलिकति बैस सुन खोज्न अरब पसेको छ, मात्र बुढाबुढीहरू रित्ता घर कुरिरहेछन्, घर त के कुर्थे बिचराहरू, घर कुर्ने नाममा आफ्नै काल कुरिरहेछ। बुढाबुढीहरू छन्, अब के गरिरह भन्दै के गर्ने, घर कुरिरहेको छु भन्छन्। उनीहरूलाई पनि थाहा छैन घर कुरेको हो कि काल कुरेको हो, तर मैले चाहिँ लाग्यो उनीहरू कालै कुरिरहेको छन्। अब यस्तो स्थितिमा हामी युवाहरूको केही जिम्मेवारी बन्छ कि बन्दैन? यस्तो परिस्थितिमा हामी युवाहरूको सङ्गठन वाइसिएलको जिल्ला सम्मेलन हुन लागिरहेछ। त्यो पनि लडतरो युवा सङ्गठन होइन, नेकपा माओवादी केन्द्रको सहायक सङ्गठनको रूपमा रिकग्निसन प्राप्त भएको क्रान्तिकारी युवाहरूको सङ्गठन वाइसिएलको सङ्गठन बनिरहेको छ। युवाहरूको ठुल्ठुलो इतिहास छ, युवाहरूले नै हो सम्पूर्ण कुरा परिवर्तन गर्ने। हामी युवा हुँदाखेरिमा नजुधेको भए पञ्चायत सायद ढल्दैन थियो। 48 सालमा मान्य हुँदा त म त 28 वर्षको मात्रै थिएँ नि साथी हो। ढुङ्गा हान्दा हान्दै मान्य भइहाल्यो, कसलाई नमस्कार गर्नुपर्ने कसले आफूलाई नमस्कार गर्ने होइन। अनि मान्य हुनु र नहुनुको के हो फरक भनेर भनेको हरिरोका सचिव ज्यूले भने हेर कान्छा यति हो, तैँले चाहिँ सरकारी टिकट पाउँछस्, हामीले पाउँदैनौँ, त्यति त हो। हवाईजहाजको सरकारी टिकट पाउँछस्, हामीले पाउँदैनौँ। अब त्यो मैले भनेको अर्थ के हो भने युवाहरू त्यति बेला हामी युवाहरू नै परिवर्तनको निम्ति ज्यान फालेर लागि परेका थियौँ र पञ्चायत व्यवस्थाको अन्त्य भयो र त्यो व्यवस्थाको अन्त्य भएपछि आउने व्यवस्थाको नेतृत्व गर्ने जिम्मेवारी हाम्रो काँधमा आयो। अहिले पनि एउटा व्यवस्थाको अन्त्य भएर अर्को व्यवस्था आएको छ र यो व्यवस्थाको मूल खाँबोको रूपमा युवाहरूले भूमिका निर्वाह गर्नुपर्नेछ। र त्यो युवाहरूले भूमिका निर्वाह गर्नुको अर्थ के हो भन्दा जनताको बिचमा जाने र जनताको बिचमा काम गर्ने। हाम्रो सर कमरेडले धेरै कुरा भनिसक्नुभयो, सिद्धान्तको कुरा गर्नुभयो, अनेक कुरा गर्नुभयो। हाम्रो देश उर्वरा छ, हेर्नुहोस्, हाम्रो देश भयङ्कर राम्रो छ। इन्द्र नारथुङ्गेजीले भने जस्तो अब त हामीले गर्नका लागि चाहिँ सम्पूर्ण कुरा खुला छ नि। आदेश त्यो चुमाखुमा हामीले ए ट्याङ्की रङ चाहिँ बदाम रोप्यो भने को मान्छेले रोक्छ र होइन, सबैको जग्गा जमिन छोडेर जम्मै त हिँडेका छन् होइन। त्यस्तै ढङ्गले हरेक ठाउँमा हाम्रो लागि त एउटा अपर्च्युनिटीको ढोका पनि यो बसेसराले खुलेको छ। गाउँ गुल्जार गर्ने जिम्मेवारी पनि हाम्रो काँधमा आएको छ। हाम्रो देश तर कस्तो हो भन्दाखेरिमा बेरोजगारी भनेर ठुलो राग अलाप्छन्। त्यो शास्त्रीय भाषामा मलाई अचेल बोल्न आउँदैन कि बेरोजगारी अब सरकार हाम्रो छैन नि, त्यसले गर्दा यो सरकारले रोजगारी दिएन, युवाहरू विदेश पठायो, यस्ता वाहियात कुरा म गर्नेवाला छुइनँ। गर्दा त हुन्थ्यो, लोकप्रिय पनि भइन्थ्यो, कतिजनालाई रोजगारी दिएको छ वर्षमा यो सरकारले भन्दा त हुन्थ्यो, हाम्रो सरकार छैन, काङ्ग्रेस एमालेलाई नि गाली गरेको हुन्थ्यो नि। तर अब मैले यथार्थ बुझिसकेँ, मैले अब त्यसो भन्नुको कुनै अर्थ छैन। हामीले अरबबाट हाम्रा केटाहरूले, अरब र विभिन्न देशबाट हाम्रा केटाहरूले जति रेमिटेन्स भित्राउँछन् नि, इन्डियनहरूले त्योभन्दा बढ्ता रेमिटेन्स नेपालबाट इन्डिया लान्छ। 20वटा ठुला रेमिटेन्स भारतले भित्राउने 20वटा ठुला रेमिटेन्स प्राप्त गर्ने देशहरूमध्ये नेपाल पनि एउटा पर्छ। भनेपछि रहन्छ रोजगारी ठाउँ रहन्छ, कमाउने ठाउँ छ नि। हाम्रो एकजना दर्शन कामरेड हुनुहुन्थ्यो, धेरैले चिन्नुहुन्छ, उहाँले भन्नुहुन्थ्यो क्या पहिला, यो हलेसीमा पैसा चाहिँ सबै उडिरहेछ, समात्ने तरिका थाहा नभएर अलपत्र परेका छौँ। पैसा सबतिर उडिरहेछ, समात्ने तरिका थाहा नभएर हामी अलपत्र परिरहेका छौँ। अब अहिले एउटा पुलको सटरिङको काम गर्नु पर्यो भने इन्डियाबाट मिस्त्री नबोलाकन हुँदैन, केस काट्न इन्डियाबाट मान्छे नआई हुँदैन, तरकारी गाउँ घर घरमा बेच्न इन्डियाबाट मान्छे नआई हुँदैन। हामी त्यो गर्न सक्दैनौँ, हामी त्यो गर्न सक्दैनौँ, सक्दैनौँ, सक्दैनौँ। किन सक्दैनौँ भने तरकारी बेचिरहेको त सोल्टिनीले देख्यो भने त लाज पो हुन्छ त। अरबमा गएर जे गरे पनि हुँदैन, केही हुँदैन, किन त्यहाँ सम्धिले देख्दैन, सोल्टिनीले देख्ने। तर यहाँ त सडकमा काम गरिरहेको सोल्टिनीले देख्यो भने त त्योभन्दा इज्जत त कम जाँदैन त। हाम्रो देश यस्तो राम्रो देश हो जहाँ अहिलेसम्म भोकले मरेको, खान नपाएर मरेको मान्छेको च्यान भेटिँदैन। भेटिन्छ? 4जना बेकुफ उभिएर क्यारम बोर्ड खेल्छ, 12जना बेकुफ महाबेकुफ चाहिँ वरिपरि बसेर तमासा हेर्छ र पनि बेलुका गएर भात खान पाएकै देश हो नि हाम्रो। अब गाउँमा हुन त मलाई यो चाहिँ अहिले चाहिँ ठिक लाग्न थालेको छ कि मेरो गाउँमा मेरो भाइ भतिजाहरू छन्, मेरै पद समातेका छन्, बिहानदेखि जाँड खाएर एकदम गरिरहन्छ। अनि के भन्छन् भने काका भन्छन्, कसैले कसैले दाजु भन्छन्। अस्ति भर्खरै पनि एकदम मातेर भिल्लो भइरहेको छ, दाजु मैले त रक्सी खान छोडेँ नि भने। अनि मैले के भने भने उसलाई ठ्याक्कै केटा रक्सी खानु चाहिँ नछोडेर मात्न चाहिँ छोड्यो भए हुन्थ्यो। रक्सी खान छोडेको छ, मात्न छोडेको छैन, होइन? बिहानदेखि मातेर तैपनि 20 25 50 60 जना केटाहरू त छ नि हाम्रो गाउँमा, होइन दाजु? अनि त्यो जिल्लाभरि घुमेर आएपछि त मलाई काइदा लाग्यो, भाइ हो मातेरै भए पनि बसेर गाउँमा कमसेकम मरेको दिन मुर्दा बोक्न त काम लाग्ने रहेछ। ठाउँ ठाउँमा मुर्दा बोक्ने मान्छे छैन यार। त्यसले गर्दा मैले वाइसिएलको सम्मेलनमा साथीहरूलाई अनुरोध के गरेको भने अब क्यारम बोर्ड खेलेर त्यो समय बिताउने तपाईँहरूलाई फुर्सद छैन, तपाईँहरूलाई छुट छैन, तपाईँहरूलाई रक्सी खाएर दिनभरि हल्लिरहने केटाहरूलाई सुधार्ने तपाईँहरूकै जिम्मा हो। मैले त अर्को पनि खराब, अर्को पनि एकदम डरमर्दो, तर प्रमाण आफूले म प्रमाणित गर्न सक्दिनँ। मलाई तर इन्फर्मेसन आएको के छ भने 1/4 युथहरू जो गाउँमा बसेका छन् नि, 1/4 युवाहरू जो गाउँमा बसेका छन् नि, तिनले गाँजा खान्छन् भन्ने रिपोर्ट आएको छ। यो विकृति विसङ्गतिको विरुद्धमा युवाहरूलाई नयाँ आशा जागृत गरेर उत्पादनको क्षेत्रमा लगाउने काम पनि त तपाईँहरूको हो। अब जिल्ला सदरमुकाममा एकदमै गफ चुटेर नेता हुने दिन गए, अब त्यसो गर्नु हुँदैन। किसानको खेतमा जानु पर्यो। हामीले सक्छौँ भने सबका सब बाँझो खेतबारीलाई चास भोग गरेर उर्वरा बनाउनु पर्यो। सक्दैनौँ भने पनि जुन सकिन्छ त्यति चाहिँ गर्नु पर्यो। ए बाबा, कति राम्रो राम्रो खेत, कति उर्वरा खेतहरू बाँझो लडिराखेका छ, तिनलाई भनौँ न त्यो कमाइ गर्छस् भने गर, होइन भने हामी कब्जा गरौँ, वाइसिएलले कब्जा गऱ्यो कि धान फलाउँछ खान्छ, जुन दिन त आउँछस् त्यही दिन छोडिदिन्छु, जुन दिन तैँले खेती गर्छस् त्यही दिन छोडिदिउँला, त्यो तैँले खेती नगरिन्जेल हामीले कब्जा गऱ्यौँ, धान फलाउँछौँ, हामी खान्छौँ। त्यो गरी किन जानु नसक्ने? त्यो किन गर्नु नसक्ने? विप्लवको थोरै मान्छे हुँदा चाहिँ गर्न सक्ने, अनि हामी चाहिँ धेरै हुँदा गर्न नसक्ने हुन्छ होइन? उनीहरूले त गरिसके नि, खेतीपाती सारा गर्न थाले, उनीहरूको मान्छे थोरै छन्, थोरै मान्छे हुँदा गर्न सक्ने, धेरै मान्छे हुँदा गर्न नसक्ने भन्ने त होइन होला। र यसरी अब जाँड खाएर रलिने युवाहरूलाई पनि अब त्यो जाँड खाने पेसा चाहिँ हामी 60मा आएको मान्छेलाई दिए हुन्छ क्या तपाईँहरूले।
होइन पृथ्वीजी, हामी 60 को नागेको छ, तपाईँहरू 60 ननागेको भने पनि उत्पादनमा लाग्नु पर्यो। 60 नआएको त को हो छोरो रहेछ र यहाँ होइन, पृथ्वी त 60 नआएकै छैन। को हाम्रो सम्धि म रहेछौँ 60 नआएको। अब हामी दुईजना सम्धि सम्धि छौँ 60 नआएको, हामीलाई जिम्मा दियो भने त्यो त काम त हामी गर्छौँ, राम्ररी गर्छौँ। हामीले त्यो काम गऱ्यौँ भने झैझगडा पनि गर्दैनौँ होइन, मान्छेको नाक पनि भाँचिँदैन, किनभने हातै लाग्दैन कहाँ नाक भाँच्नु है। अब युवाहरूले चाहिँ काम लाइन समात्नु पर्यो के, लाइन समात्ने भन्छ नि, त्यो लाइन समात्ने काम गर्नु पर्यो र युवा हुनुको अर्थ बुझ्नु पर्यो कि, युवा हुनुको अर्थ बुझ्नु पर्यो, युवा हुनुको महत्त्व बुझ्नु पर्यो। संसारलाई परिवर्तन गर्ने वाहक शक्ति, संसारमा सबभन्दा धेरै उत्पादनशील गर्ने मान्छे हुने भनेको युवा शक्ति हो। भारतले आज कुन ढङ्गको उपलब्धि हासिल गरेको छ र भारतको प्रधानमन्त्रीले भन्छ, भारतको सबले भन्छ, भारत संसारको सबैभन्दा यङ कन्ट्री हो भन्छ। किन यङ कन्ट्री हो भनेको यङ पपुलेसन चाहिँ त्यहाँ सबभन्दा धेरै छ। हाम्रो नेपाल पनि त्यस हिसाबले त यङ कन्ट्री हो। हाम्रो यहाँ पनि बुढाबुढीभन्दा युवाको जमात धेर छ, उत्पादनशील जमात धेर छ। तर दुःखको कुरो अहिले त छोराछोरी एकजनाभन्दा बढ्ता नजन्माएकोले गर्दा बडो सङ्कट भइरहेछ। स्कुलहरू गएर 3 जना बच्चा छ, 5 जना मास्टर छ हो भनेर। अनि के गरेको यो भनेको अब यो स्कुल थाम्नै पर्यो। अनि गाभ्नु नि भन्दा हत्तरे गाभिहालेपछि फेरि अर्को स्कुल बनाउन सकिँदैन, स्कुल चाहिँ थाम्नै पर्यो। अब यो विद्यार्थीहरू 3 जना निस्केर जाँदो रहेछ, के गर्छ भने अर्को साल जहाँबाट खोजेर ल्याएर भए पनि हामी 2-3 जना चाहिँ विद्यार्थी बनाउँछु भन्छ। ल हेर्नुहोस् त, अब त्यो हाम्रोमा एक दुईवटा कुरा पनि गलत आयो क्या। आउन चाहिँ के आयो भन्दाखेरिमा परिवार नियोजन भनेर भन्यो सरकारले, कहाँको नियोजन हुँदो रहेछ त्यो? अङ्ग्रेजीमा त फ्यामिली प्लानिङ रहेछ नि, पछि पो थाहा पाएँ मैले। बुझ्नुभयो? फ्यामिली प्लानिङ भनेको त योजना रहेछ नि, परिवार योजना रहेछ नि। परिवार नियोजन भनेर परिवार रोक्ने बनाइदियो कि होइन। 5 जना छोराछोरी जन्माएर गर्न सकिन्छ, 5 जना जन्माउने नि, एकजना जन्माउनुले कस्तो ठुलो नोक्सानी भएछ थाहा छ तपाईँहरूलाई? 7 जना 8 जना छोराछोरी जन्मेको भए त्यो बोर्डिङमा पढाउने कल्पनै गर्दैन थियो नि त्यसले सरकारी स्कुलमै पढाउँथ्यो कि, मास्टरले 5-6 जना जन्माएको भए बोर्डिङ लाउँदैन थियो, सरकारी स्कुलमै पढाउँथ्यो। अनि सरकारी स्कुल त नराम्रो हुने चान्सै हुँदैन थियो नि, राम्रै हुन्थ्यो नि होइन। तर अहिले के भनेदेखि सरकारी स्कुलहरूको हालत एकदम पत्ला छ, सरकारी स्कुलहरूमा कुनै पढाइ हुँदैन। अनि सिन्ताङका छोरीचेलीहरूले मलाई भने कि सर किन बच्चा बच्ची बाहिर पठाउनु भने स्कुलमा विश्वास भएन भने कि। अनि कसरी विश्वास भएन भनेको हेड सरलाई नै आफ्नो स्कुलप्रति विश्वास छैन, अनि हामीले के कसरी विश्वास गर्ने भने कस्तो विश्वासको कुरा गरेँ, म त अचम्म लाग्यो कि हेड सरले नै उसको छोराछोरी इटरीको बोर्डिङमा हालेको छ, आफ्नो स्कुलमा हुँदैन भनेर उसैलाई विश्वास छैन त हामीलाई पनि त विश्वास नहुने, विश्वास हुने कुरा भएन नि। अब हेर्नु, यो चाहिँ चेन इफेक्ट चाहिँ गाउँघरमा परिराखेको छ विद्यालय। हामी युवाहरूले, हामी वाइसिएलले, हामी नेकपा माओवादी केन्द्रले विद्यालयमा किन हस्तक्षेप नगर्ने? विद्यालयमा सामुदायिक विद्यालयको राम्रो क्वालिटी निकाल्न किन हस्तक्षेप नगर्ने? हाम्रो पदाधिकारी जितेका छन् यार, हाम्रो उपाध्यक्ष उपमेयर हुनु भएन है, उहाँहरूलाई त काम गर्दा गर्दा फुर्सदै छैन, पार्टीको कार्यक्रमहरूमा त त्यति उपस्थित हुनुहुन्न पो साथीभाइहरू। पार्टीलाई आयोजना गरेको प्रशिक्षणमा उपस्थित हुन्नन्, किनभने त पैसा हुँदैन। स्थानीय विकास मन्त्रालय भन्ने अहिले चाहिँ के छ होइन, सङ्घीय मन्त्रालयले त्यसले आयोजना गरोस् त पोखरा पनि पुग्छन्, धनगढी पनि पुग्छन्, किनभने त्यहाँ टिए पनि छ, डिए पनि छ होइन। अघि अब हाम्रो को साथीले यहाँ पार्टीको जितेको छ, पार्टीको उम्मेदवार आफै जितेको जस्तो गर्छ यार, छक्क पर्नु ल जितेर देखाएको त स्वतन्त्र उठेर तब पत्याउला, अर्का सामक जस्तो उठेर जितेर देखाउँ त अनि हो रहेछ उनीहरू साँच्चै व्यक्तित्वशाली रहेछ भनेर पत्याउला। पार्टीले उठाएको छ उम्मेदवार, पार्टीको भजाएर जितेको छ होला, उसले 2-4 लाख यताउता खर्च वर्च बढी गर्यो होला, त्यो बेग्लै कुरा हो। तर मूलतम आधार भनेको पार्टी हो र पार्टीको कार्यक्रमलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्यो।
अनि स्कुलहरूलाई किन ध्यान दिन सकेका छैनन् हाम्रो जितेका पालिकाका मेयर उपमेयरहरूले? आधारभूत कुरा हो नि त्यो उ त स्कुल त स्कुलले गर्दाखेरिमा गाउँ उजाड भएको रहेछ। मैले तलदेखि आउँदा माथिसम्म के भने सबै मान्छेले के भन्यो भने बसाइ सर्ने हाम्रो मुख्य कारण चाहिँ शिक्षा हो भने, शिक्षाको कारणले बसाइ सरेको हो भने। अनि शिक्षाको कारणले बसाइ सर्दा कस्तो कस्तो अप्ठ्यारो पर्यो भन्दा केटो अरब गएको छ, 6 महिनामा अरब गएको ऋण सिन तिर्दो रहेछ, अनि बुहारी चाहिँ छोराछोरी पढाउनु भनेर खुरुरु कुदिएको सहर। अनि केटोले अरबबाट कमाएको महिनै महिना पैसा पठायो, त्यो केटाको त्यो बच्चाको फिस तिर्यो, आमालाई श्रीमतीलाई पाल्यो, गर्दा गर्दा 10 वर्ष 12 वर्षमा एसी सक्छ त्यो केटोले, उसको बच्चाले। अनि उसको पैसा पनि सकिन्छ, पैसा पनि सकिन्छ, फर्केर फेरि आउनु पर्यो ठाउँको ठाउँ। ल हेर्नु त, अनि नयाँ खालको सुकुम्बासी उत्पादन गर्ने कुरा भइरहेको छ। यस्तोमा हामीले विद्यालयमा केही परिवर्तन गर्न सक्दैनौँ? जरुर सकिन्छ। नमुनायोग्य विद्यालयहरू पनि छन्, ती खोजेर स्थानीय पालिकाहरूले समर्थन गरेर त्यसलाई चाहिँ रिप्लिकेट गर्न सकिने। रिप्लिकेट भन्ने चाहिँ अङ्ग्रेजी हो यो। रिप्लिकेट भनेको त्यस्तै त्यस्तै नमुनालाई अर्को ठाउँ सार्न सकिन्छ भने त्यसलाई रिप्लिकेट गर्न सकिने भन्छ कि। केही विद्यालयहरू छन्, बोर्डिङ स्कुलहरू छन्, त्यसलाई हामीले हाम्रो ठाउँमा सार्न सक्दैनौँ। डोनेसनमा चलेको विद्यालयहरू छन्, त्यसलाई हामीले हाम्रो ठाउँमा सार्न सक्दैनौँ। यद्यपि सरकारी स्कुलहरूमा नमुना स्कुल भनेर सरकारले जुन एक्सेस धेरैभन्दा धेरै पैसा दिएर जुन स्कुल बनाएको छ नि, त्यो स्कुललाई पनि हामीले गाउँघरमा लान सक्दैनौँ। तर गाउँलेहरू आफै मिलेर गरेको प्रयत्नलाई हामीले अर्को गाउँमा पनि सार्न सक्छौँ। उहाँ हाम्रो सरलजीहरूको जिल्लामा एउटा स्कुल छ, सबै चिनियाहरूले बनाइदिएर चाहिँ होस्टेलदेखि लिएर जम्मै बनाइदिएर प्रदेश सरकारले पैसा दिएर 200 विद्यार्थीलाई होस्टेलमा खाना बस्न सबै फ्री गरेको छ। 600 विद्यार्थी छन्। अब त्यो स्कुल नमुना त हो, तर हामीले यहाँ सार्न सक्दैनौँ, किनभने त्यत्रो पैसा त हामीलाई प्राप्त हुँदैन, त्यो गाउँ गाउँ पनि पुर्याउन सकिँदैन। त्यसरी विद्यालयहरूलाई स्तरोन्नति गर्न हामी किन लागि नपर्ने? मैले एक ठाउँमा भने 15 जना विद्यार्थी रहेछ, 5 जना टिचर रहेछ। अनि तिमीहरूले क्लासमा नजानु अब शिक्षकहरूले 3 जना विद्यार्थी भाग लाउनु एउटाले, यो 3 जना मेरो विद्यार्थी, यो 3 जना तेरो विद्यार्थी भन्नु, बिहानदेखि बेलुकासम्म त्यही 3 जनासँग बस्नु, त्यही 3 जनाले सिकाउनु, क्वालिटीको भइहाल्छ। अनि तिमीहरूको स्कुल क्वालिटीको भनेर प्रचार प्रसार भएपछि अरू मान्छे पनि पढाउन ल्याउँछन् त तिमीहरूको स्कुल रहन्छ। अनि कतिजनाले त अभिभावकलाई दोष दिने, यार अभिभावकहरू नै सचेत छैन सर भन्छ मलाई। मैले के भने अभिभावकहरू सचेत छन्, नानी जन्माइदिएछ र जागिर खान पाएछ। कुरो त ठुलो कुरा मान्नु न त, कुरो त नमस्कार गर्नुपर्छ होइन। मैले साँचो कुरा गरेको, साँच्चै होइन र भन्नु त। अभिभावकले छोराछोरी नजन्माइदिए त्यो मास्टरले कहाँबाट जागिर खानु होइन? त्यो तहको कुरालाई हामीले अब हस्तक्षेप नगर्ने हो भने अब धेरै ढिला भइसक्यो। हस्तक्षेप गर्नुपर्छ। खोटेहाङ गाउँपालिकाले एउटा उदाहरणीय काम गरेको छ। खोटेहाङ गाउँपालिकाले के निर्णय गरेको छ भने, सर्वसम्मत निर्णय के गरेको छ भने, खोटेहाङ गाउँपालिकामा मास्टरको जागिर खाने हो भने आफ्नो छोराछोरी सामुदायिक स्कुलमै पढाउनुपर्छ। यसले नतिजा पनि ल्याउँदैछ। हेर्नुहोस्, खोटेहाङ गाउँपालिकामा सरकारी जागिर खानुपर्छ भने आफ्नो छोराछोरी स्थानीय सामुदायिक स्कुलमै पढाउनुपर्छ। यसले पनि राम्रो काम बोक्छ भन्ने मलाई लागिरहेछ। एकजनाले जागिर छोडेछ होइन इन्द्रजी, एकजनाले जागिर छोडेछ, म त जागिर खान्न बरु मेरो छोराछोरी बोर्डिङै पढाउँछु भनेर निस्केर गएछ। मुद्दा हालिरहेछ अरे त्यसले फेरि भन्ने सुन्दैछु, यस्तो यो गलत हो भनेर। अब त्यो प्रयत्नलाई पनि हामीले अरूतिर किन सार्न नसक्ने, अरूतिर किन गर्न नसक्ने? आज हामीले शिक्षा, स्वास्थ्य र रोजगारीमा ध्यान दिन सक्यौँ भने सहरमा बसाइ सर्ने प्रक्रियालाई हामीले रोक्न सक्छौँ। अब अहिले हेर्नुहोस् के छ भन्दाखेरिमा अहिले संसारै एकदमै भल्नरेबल स्थितिमा छ। यो भल्नरेबलको अङ्ग्रेजी नेपाली के हुन्छ मलाई ठ्याक्कै अहिले आइहालेन कि, अब त 65 पुगेँ नि त, मलाई पनि आउँदैन नि, बुझ्नुभयो? भनेको एकदम अप्ठ्यारो अहिले के हुन्छ भरे के हुन्छ केही निश्चित नभएकोलाई त्यो भल्नरेबल भन्छ कि। अरबमा युद्ध भड्किने सम्भावना बढेर गएको छ। युक्रेन र रसियाको बिचको युद्ध थामिने नाम लिइरहेको छैन। कोरियन पेनिन्सुला, कोरियन प्रायद्वीपमा पनि युद्ध भड्किने खतरा बढेर गएको छ। अब यता चाइना, जापान र चाहिँ ताइवानको बिचमा पनि स्थिति नराम्रो होला जस्तो छ। तपाईँहरूले थाहा पाउनुभयो हिजो इन्डियाले पाकिस्तानमा क्षेपास्त्र प्रहार गरेर 18 जना मान्छे मऱ्यो, 46 जना चाहिँ घाइते भएर बसेको छ। पाकिस्तानले त्यसको प्रतिवाद गर्यो भने के हुन्छ? यो स्थिति भन्नुको अर्थ मैले के भने संसार एकदमै तरल अवस्थामा गइरहेको छ र युरोपीय कन्टिनेन्टमा, गल्फमा यदि त्यो युद्ध विस्तार भयो भने, हाम्रो 60-65 लाख मान्छेहरू देश फर्किनु पर्ने अवस्था आउँछ। त्यो अवस्थामा हामीले तिनीहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने? जनसङ्ख्या आफैमा समस्या होइन, व्यवस्थापन गर्न नसक्नु चाहिँ समस्या हो। कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा पनि हामी युवाहरूले सचेत भएर सोच्नुपर्छ। र हामी युवाहरूले हामीले ठिक ढङ्गले सोच्यौँ भने मुलुकलाई रूपान्तरण गर्न हामीबाटै अगाडि सम्भव छ। अब बाक्सिलामा गएँ अस्ति केपिलासगढीमा, त्यहाँको हाम्रो वन्दनाजीहरू हुनुहुन्छ, त्यहाँको हाम्रो युवा साथीहरू, त्यहाँको हाम्रो पार्टी कमिटीले जनश्रमदान गरेर बिरुवा उत्पादन गरेको छ, खोर्सानीको बिरुवा घर घर पुर्याइदिएको छ, सुन्तलाको बिरुवा उत्पादन गर्दैछ, विभिन्न रङ्गको कृषि कर्महरूमा त्यहाँको हाम्रो पार्टी कमिटी लागेको छ। के वाइसिएलले त्यसो गर्न सक्दैन? जनश्रमदान गर्न सक्दैन? हर्क साम्पाङ बिचरा एक्लो मान्छेलाई जनश्रमदान गरेको गरेकै गरेर के के गरिसक्यो। हामी त्योभन्दा त धेरै छौँ नि, सामूहिक रूपमा हामी गर्न सक्छौँ नि। जनश्रमदान गर्दाखेरिमा अरू सबै मान्छेले पत्याउँदो पनि रहेछ, राम्रो मान्दो पनि रहेछ भन्ने बाक्सिलाबाटै तपाईँ हामीले सिक्यो हुन्छ नि। केपिलासगढीको हाम्रो कमिटीले, गाउँ कमिटी होइन, गाउँ कमिटीले निर्णय गरेर त्यहाँ श्रमदान गर्न थालेको छ र त्यहाँ एउटा सार्वजनिक सभा समारोह गर्ने चाहिँ सार्वजनिक ठाउँ निर्माण गरिरहेको छ। ट्रसको माथिबाट लाएको छ, सिमेन्टी उठाएको छ, बस्ने चौतारो बनाएको छ। श्रमदान उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूले श्रमदान गरेको देखेर माओवादी होस् कि गैर माओवादी होस् कि सबले सहयोग गरेर 20-25 लाख सहयोग पठाइदिएका छन् र छाना हाल्न, सिमेन्टी किन्न, रड किन्न पैसा दुःख भएको छैन। पालिकाबाट या कुनै सरकारी निकायबाट एक रुपियाँ नलिकन त्यहाँ 30-35 लाखको काम सम्पन्न हुँदैछ, हुँदो रहेछ नि त। यो काम अरूतिर हामी किन गर्न नसक्ने? यसरी हामीले चाहिँ के भनेदेखि आफ्नो सबै कामहरू जनश्रमदानबाट धेरै ठुलो कामहरू गर्न सक्छौँ। तर हामी त कस्तो भएको छौँ भने यहाँबाट पहिला हामी बेलटार हिँडेर जान्थ्यौँ नि, धेरैजना हिँडेर जानुभएको छ होइन। त्यो बाटो कुन सालको योजनाबाट कति बजेटले खनेको रहेछ भनेर खोजी गरे, छैन कि कहीँ पनि। त्यो त हाम्रो पुर्खाले आफै खनेको रहेछ नि त घाटे बजेट बिना। तर अहिले हामी चाहिँ के भएको छ भने आँगन भत्कियो भने पनि लो बर्बाद भयो भनेर पालिकामा निवेदन बोकेर कुदिन्छौँ कि आफ्नो आँगन भत्किएको छ, लो न म त बर्बाद भएँ भनेर पालिकातिर कुदिन्छौँ होइन। गोठमा छाना उडाएर लग्यो हावाले होइन, चित्रा बुनेर गोठ छाउनुको बदलामा हामी लौ न भनेर जनप्रतिनिधिको पछि पछि एउटा पाल दिनु पऱ्यो, मेरो त गोठै बर्बाद भयो भनेर हिँडिरहेको छ। यो चाहिँ परनिर्भरताले हामीलाई कहाँ पुऱ्याउँछ, हामीलाई ठिक ठाउँमा पुऱ्याउँदैन। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। र हामीले यो वैदेशिक रोजगारीबाट हाम्रो जुन रेमिट्यान्स आइरहेछ, देश चलाउने मुख्य आधार यो भएको छ हेर्नुहोस्। तर यो सदाका लागि यसमा हामी निर्भर रह्यौँ भने हामीले प्रगति उन्नति गर्न सक्दैनौँ। यसको उदाहरण आजभन्दा 50 वर्ष अगाडि फिलिपिन्स र थाइल्यान्ड भन्ने दुईटा देशको डेभलपमेन्ट इन्डेक्स भन्छ, विकास बराबरीको थियो। थाइल्यान्डले के गर्यो भने आफ्नै देशमा बसेर बनी बुतो अनेक थोक गर्ने प्रयत्न गर्यो। फिलिपिन्सको सरकारले के गर्यो भने ट्रेनिङ दिएर फेसिलिटेट गरेर राम्रो राम्रो मान्छेहरू संसारभरि रेमिट्यान्सको लागि पठायो। फिलिपिन्सको मान्छेहरू पनि खाइराखेका छन्, अहिले पनि केही छैन। संसारबाट संसारको कुना काप्चा फिलिपिने कामदार नपुगेको ठाउँ छैन। सरकारले फेसिलिटेट गरेपछि त पुग्छ नि।
तर फिलिपिन्सको यथार्थ विकास अहिले हेर्नु भने थाइल्यान्डभन्दा कता कता पछि छ। थाइल्यान्डलाई एसियन जाइन्ट भन्न थाल्यो, फिलिपिन्स आफ्नो ठाउँमा जस्ताको तस्तै छ। यसको अर्थ नेपालमा अहिले नै रेमिटान्स ल्याउने यो वैदेशिक रोजगारी रोक्न सकिन्छ भन्ने मलाई लागेको छैन, सकिँदैन, गाह्रो छ। उहिले हाम्रो बेलामा चाहिँ के थियो भन्दा सुन्तला बोक्न सिक्किम दार्जिलिङ जाने बाहेक अरू कुनै उपाय थिएन। अहिले त सजिलो छ अरब जानु त, सिक्किम दार्जिलिङ पहिला गएको भन्दा धेरै सजिलो छ होइन? त त्यसलाई रोक्न सकिँदैन। तर त्यो स्रोतबाट आएको पैसालाई ठिक ढङ्गले लगानी गर्नको निम्ति हाम्रोमा शिक्षा बलियो भयो भने गाउँमा पैसा आउँछ। मैले तपाईँहरूलाई भने यो सिङ्गो जिल्ला घुम्दाखेरिमा अरब गएको केटाले केटाको पैसा लगानी गरेर एउटा राखामा घर बन्दै रहेछ, अरू कहीँ बनेको छैन, सबै तराईतिरै बनाएको छ भन्ने कुरा आएको छ। अब यसलाई हामीले हाम्रै ठाउँमा कसरी इन्टेक गर्न सक्छौँ, कसरी ल्याउन सक्छौँ, यो बारेमा युवाहरूले ठिक ढङ्गले बनाउनुपर्छ योजना, ठिक ढङ्गले लागि पर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। र अब तपाईँहरू माओवादीको सहायक सङ्गठन भएकोले गर्दा माओवादीलाई अब हार्ने छुट छैन। हेर्नुहोस्, जति हार्नु हारियो के हो भने जति हार्नु हारिसक्यो, ओह्रालो झर्दा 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 सासु खोला झरेको त झर्ने ठाउँै त छैन नि छ हो भने पारी अब त उकालो ट्याम्केतिरै उकालो लाग्नु पऱ्यो नि त। हामी त्यो सासु खोला झरिसक्यौँ, योभन्दा तल झर्ने ठाउँ छैन। हेर्नुहोस्, अब उकालो लाग्ने हो र उकालो लाग्नलाई चाहिँ अलिकति ओह्रालो झर्नुभन्दा बल गर्नुपर्छ। ओह्रालो झर्नुलाई त लडे पनि उधै हो, चिप्लिए पनि उधै हो, होइन, केही फरक पर्दैन। तर उकालो लाग्दा चिप्लियो भने त फेरि तलतिर झरिन्छ नि। त्यसले गर्दा अब हामीले कम्मर कसेर उकालो लाग्ने बेला हो। हामीलाई हार्ने किन छुट छैन माओवादीलाई भन्दा अघि हाम्रो तरुण दलको साथीले भन्नु भएन, यो युगको नेतृत्व माओवादीले गरेको हो, यो परिवर्तनको नेतृत्व माओवादीले गरेको हो, यो एजेन्डाको नेतृत्व माओवादीले गरेको हो। माओवादी कमजोर भयो भने त्यो उपलब्धिहरू खतरामा पर्दो रहेछ भन्ने उहाँले समेत महसुस गरिसक्नुभयो। तपाईँ हामीले महसुस नगर्ने माओवादी भएर त्यो पनि है, हाम्रो गौरवशाली पार्टी भनेर काम चल्छ भनेर गौरवशाली हुन्छ कि गरेर गौरवशाली हुन्छ? ल म जिस्काउँछु, यो पनि गौरवशालीकै रहेछ भन्छु भाइ। काम गर्दैन गौरवशाली पार्टीको लालसँग भनेछ, के अर्थ हुन्छ यार? अब त गरेर देखाउनु पर्छ। अब के हो त, हामी गणतन्त्र माओवादीको एजेन्डा होइन। गणतन्त्रमा जबरजस्ती गोरुगाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र आउनु एउटै हो भन्ने मान्छेलाई सबै तानेर लगेर गणतन्त्रमा लगेको होइन माओवादीले। आज गणतन्त्रमा खतरा परिरहेको छ, राजा आऊ देश बचाऊ। राजाले देश बचाउँछ भनेदेखि हामीले किन यत्रो जोबन खेर फाल्नु पर्छ यार? पैसामा तरुनी जिस्काउँदै हिँडेको भए त हुन्थ्यो नि हामी पनि। हामीले किन पैसा खेर फाल्नु पर्थ्यो? राजाले देश बचाउने भए राजाले आफ्नो परिवार बचाउन सक्दैन, उसले देश बचाउने, आफ्नो छोरा जोगाउनु सकेन त्यसले देश बचाउने। यस्तो भइया छट्टालाई पनि कसैले पत्याउँछ? त्यसले गर्दा राजाले देश बचाउँदैन, देश बचाउने भनेको सचेत जनताले हो, मात्र जनताले बचाउँछ र त्यो जनताले देश बचाउने कुराको नेतृत्व माओवादी बाहेक अरूले गर्न सक्दैन। त्यसले गर्दा गणतन्त्र खतरामा पर्नु भनेको के हो भने माओवादी कमजोर हुनु हो। त्यसले गर्दा माओवादी बलियो हुनुपर्छ, गणतन्त्रलाई संस्थागत गर्नुपर्छ। अब हेर्नु त, हाम्रो प्रदेशको नाम कोशी राखिदिएर ल पृथ्वीजी, हुन त हामीले पनि अलि जोडबल गरिदिएको भए कोशी नै चाहिँ हुँदैन थियो कि भन्ने हाम्रो इन्द्रजीलाई थाहा छ त्यो, दिपेन्द्र हाम्रो चाहिँ के युक्सनजीहरूलाई थाहा छ होइन, मलाई त कम कम थाहा हुन्छ क्या आजकल। तर पनि प्रश्न कुरा के हो भने यदि माओवादी बलियो भएको भए यो प्रदेशलाई कोशी नाम राख्नुपर्छ भनेर कसले हिम्मत गर्थ्यो? राणा शासन जस्तो जहानिया शासन जसले चाहिँ जनताको कुरै सुन्दैन थियो, त्यसले समेत यसको ऐतिहासिकतालाई स्वीकार गरेर वल्लो किराँत, माझ किराँत र पल्लो किराँत भनेको भूमिलाई आज कोशी भनेर नामाकरण गर्ने हिम्मत गर्थे? गर्दैन थिए।
भन्नुको अर्थ के भने सङ्घीयता समेत पनि खतरामा परेको छ। 7 प्रदेश हटाउनुपर्छ भन्ने माग उठिराखेको छ। यो 7 प्रदेश पनि अब वैज्ञानिक भएन भन्ने हाम्रो कुरा छ, वैज्ञानिक प्रदेश संरचना बनाउनुपर्छ भन्ने कुरा छ हाम्रो। तर हामी कमजोर भएकोले गर्दा सङ्घीयता नेपालमा काम लाग्दैन भन्ने आवाज उठ्न थाल्यो। तपाईँहरूलाई थाहा छ, यो दिक्तेलमै पढेको हो नि म त। हामी पढ्दाखेरि 6वटा मात्रै स्कुल थियो, हाई स्कुल थियो खोटाङमा। दिक्तेलमा हाई स्कुल पढ्दा यहाँ भवन भनिने एकदम अजङ्गको बिल्डिङ थियो कि, हामीलाई खुब मन पर्थ्यो, हामी आउँथ्यौँ खेल्थ्यौँ। पछि यो बिल्डिङ माओवादी जनयुद्धको बेलामा आक्रमण परेर ध्वस्त भयो। त्यो बिल्डिङभरि डुल्दा घुम्दा हाम्रो यो त राईहरूको त्यति बेला त अहिले त 38% छ, त्यति बेला पनि राम्रो पर्सेन्टेज राईहरूको भएको जिल्ला माझकिरात भनिएको ठाउँमा एकजना राई अनुहार थिएन अड्डा अदालतमा। पछि एकजना मैले एसएलसी दिने बेलामा एकजना आयो के राई कर्मचारी, ऊ पनि घोडाको साइज है। अनि परार पोहोर परारतिर आउँछ त ती तिनजना राई नि केटी हाकिम भएर बसिरहेको छ होइन, ल हो भने। अब अनि म स्थानीय चुनावको बेलामा पार्टीभित्र एकदम अन्तर्घात जोडजोडले भएको छ कि हाम्रो पार्टी पनि मजाको पो छ त। एउटा वार्डमा 800 रहेछ पार्टी सदस्य, वडाध्यक्ष उठेको उसले चाहिँ 420 भोट ल्याएछ। अनि अर्को चाहिँ एउटा पालिका सिङ्गो जिल्लामा एउटा पालिका जितेको छ। अनि ऊ त्यो जिल्लाको इन्चार्जलाई भेटेँ, अनि के छ खबर खबर, त्यो पालिका त जित्नु भएछ भने। उसले के भन्छ भने होइन दाजु त्यो पालिका जितेकोमा म साह्रै खुसी छुइनँ भन्छ। अनि त्यो सबै भएपछि मलाई छानबिन आयोगको अध्यक्ष बनाएर छानबिन गर्न देशभरि पठायो। म देशभरि छानबिन गर्न गएँ। देशभरि छानबिन गर्ने दौरानमा यो के भन्छ अरे नेपालगञ्जबाट काठमाडौँ आउँदै थियौँ। मुक्ति प्रधान हाम्रो सदस्य हुनुहुन्थ्यो, अर्को हाम्रो देवकोटा खिमलाल देवकोटा सदस्य हुनुहुन्थ्यो, म संयोजक। म पनि त्यो राजपत्रमा प्रोटोकल निस्किएकै मान्छे हो कि, मर्यादा क्रम उहाँहरूकोभन्दा पछि छ अलिकति, दुरै जातिहरूको भन्दा पछि। अनि मलाई पनि त्यो दिएको छ क्या संसदले एउटा लोगो, त्यो लाएँ भने त एयरपोर्टतिर पनि भिआइपीमा पस्दा मिल्छ, तर म त्यो लाउँदिनँ क्या। त्यो देख्यो भने मान्छेले यो राजनीति गर्ने नेता चोरहरूले देश डुबायो खायो भनेर यस्तो गाली गर्छ। उनीहरू आफू आफू बात मारे जस्तो गर्छ गर्न चाहिँ होइन, तर म जतिको मान्छेले त बुझ्छु नि यिनले मलाई नै भनिरहेको छ, त्यसले म त्यो लाउँदिनँ पनि भन्दिनँ पनि। हाम्रो मुक्तिजी चाहिँ अलिकति बोलक्कड मान्छे हुनुहुन्छ, वकिल मान्छे यसै बोलक्कड हुने भयो। त्यहाँ ड्युटीमा रहेको डिएसपीलाई भनिहालेछ हामी यस्ता यस्ता मान्छे हौँ, हामी चाहिँ उहाँ छानबिन गरेर आएको। अनि डिएसपीले त भित्र लग्ने भयो भिआइपीमा, अनि आउँछ मानिदिन्छु जाउँ न भित्र भिआइपीमा जाउँ भन्छ। म त बाहिर बसिरहेको थिएँ। अनि भित्र पसेँ, भित्र पसेको एउटा चाहिँ 28-29 वर्षको ढ्याक्क परेको तरुनी केटी चाहिँ सरकारी लुगा लाएर बसिरहेको छ, सुट लाएर। अनि यसलाई कसले भित्र पसाएको भने अब भिआइपीमा त लर्तर मान्छे नपस्नु पर्ने। अनि सोधेँ नानी कहाँ जाने भनेको जाजरको जाने अङ्कल भन्छ। अनि जाजरकोट के कामले जाने भनेको म त जाजरकोटको सिडिओ छु नि भन्छ। म छक्क परेँ, नाम के हो भनेको सपना परियार कि के अरे सीता परियार भन्छ। हिजोसम्म दमाई भनेर हेला गरेको जातको त्यो छोरी यदि समावेशिता नआएको भए, यदि माओवादीको जनयुद्ध नभएको भएदेखि सिडिओ हुने हुन्थ्यो आज? त्यो दलित भनेर बाटोमा भेट्दा पनि बाटो मुनि हिँड्नुपर्ने जातिको छोरी आज गर्वको साथ म सिडिओ छु नि अङ्कल भन्न सक्ने अवस्थामा पुग्थ्यो। त्यो ती तिनजना राईनी केटीहरू यहाँ हाकिम हुन्थ्यो? हुँदैन थियो। त्यसैले गर्दा हामी दलित, उत्पीडित, आदिवासी जनजाति र अल्पसङ्ख्यकहरूले त माओवादी जनयुद्धको यो प्रतिफल प्राप्त गरेका छौँ। माओवादीले हामीलाई बलशाली बनाएको छ र माओवादीलाई कमजोर हुन दिन हुँदैन र माओवादीलाई बलियो बनाउनु पर्ने हाम्रो कर्तव्य हो। त्यसैले पनि यो समावेशिताको विरुद्धमा खैरो खनेर लागि परेका छन् मान्छे। यसलाई जोगाउन पनि माओवादी बलियो हुनुपर्छ र हामीलाई बलियो नहुनुबाट हामीलाई कमजोर हुने छुट छैन। यो मलाई दिएको होइन नि। अब अर्को हो धर्मनिरपेक्षता। म यहाँ जेलमा पर्दाखेरिमा अर्को मान्छे पनि जेलमा परिरहेछ हेर्नु।
अनि तपाईँ चाहिँ किन जेलमा परेको भनेको म क्रिस्चियन भएकोले जेलमा ल्यायो सर भन्छ। कसैले आफ्नो धर्म मानेको बापतमा जेलमा पर्नुपर्ने अवस्था थियो त्यो बेलाको। अहिले धर्म आफ्नो हिसाबले इन्जोय गर्न पाइएको छ र यो धर्मनिरपेक्षताका विरुद्धमा पनि हिन्दू धर्म हुनुपर्छ भनेर सारा प्रतिक्रियावादीहरू लागिरहेका छन्। यसका लागि पनि माओवादी बलियो हुनु आजको महत्त्वपूर्ण कार्यभार हो। यसैले गर्दा यो माओवादीलाई बलियो बनाउने कि नबनाउने भन्ने तमाम तपाईँहरू एउटा युवाहरूको हातमा छ। तपाईँहरू उदाउँदो सूर्य हो, उदाउँदो सूर्य हो तपाईँहरू। र माओ सेतुङको भनाइलाई यहाँ उद्धृत गर्ने हो भने यो संसार तपाईँहरूको हो, युवाहरूको हो। यो संसार युवाहरूको हो र भोलिको दिन कस्तो बनाउने भन्ने जिम्मेवारी पनि तपाईँहरूको काँधमा छ। यो जिम्मेवारीलाई यो सम्मेलनले महसुस गरोस्। तपाईँहरू सबैलाई हार्दिक शुभकामना। लामो बोल्दा पनि सुनिदिनु हो, झन्झट मानिदिनु भएन होला भन्ने आशा गर्दछु र तपाईँहरूमाथि अन्याय पनि गरिन होला भन्ने पुरा मलाई भरोसा छ। यो सबैको लागि तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।